Welcome to सबैको तयारी। सबैको तयारीमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। हालको २०७५ साल माघ र फागुनको समसामयिक प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ, जुन हरेक लोकसेवाको हरेक पदको प्रश्न अथवा परीक्षामा सोध्ने गरिन्छ। यसलाई ढिलो नगरी सुरु गरौँ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिची नयाँ नयाँ अपडेटहरू पाउनुहोला। त्यसैगरी सुरु गरौँ हाम्रो पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषद बैठकले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई समायोजन गरेर आपूर्ति सम्बन्धी काम गर्ने व्यवस्थाका लागि उपयुक्त नामसहित छुट्टै कम्पनीमा रूपान्तरण गर्ने आवश्यक प्रक्रिया अघि बढाउन सैद्धान्तिक स्वीकृति कहिले दिइएको हो? यो अलि लामै छ प्रश्न, यसको ध्यान दिएर हेर्नुहोला। यसको उत्तर रहेको छ २०७५ साल माघ १४ गते यसको स्वीकृति दिइएको हो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, वरिष्ठ कलाकार बीएस राणाको निधन कहिले भयो? २०७५ साल माघ १८ गते वरिष्ठ कलाकार बीएस राणाको निधन भएको। तेस्रो प्रश्न रहेको छ, नेपाल टेलिभिजनका चारैवटा च्यानलमा प्रसारण एचडी प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु भयो? २०७५ साल माघ १७ गते नेपाल टेलिभिजनका चारवटै च्यानलमा एचडी प्रविधिको सुरुवात भएको। त्यसैगरी चौथो प्रश्न रहेको छ, शहीद दिवस कहिले मनाइन्छ? यो माघ १६ गते शहीद दिवस मनाइने गरिन्छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीद्वारा नेतृत्व गरिएका दुई राप्रपा बीच कहिले एकीकरण भएको हो? यो २०७५ साल माघ १८ गते यो एकीकरण भएको हो। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, २०७५ साल माघ १४मा बसेको मन्त्री परिषदको बैठकले कतिजना सुरक्षाकर्मी शहीद घोषणा गरेको छ? २८०७ जना शहीदलाई सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ। २०७५ साल माघ १४मा बसेको मन्त्री परिषदको बैठकले २८०७ जनालाई शहीद घोषणा गरेको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, बागमती सफाई अभियानको ३००औँ हप्ता कहिले मनाइयो? २०७५ साल माघ २६ गतेका दिन बागमती सफाई अभियानको ३००औँ हप्ता मनाइयो। त्यसैगरी आठौँ प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? ३७ मेगावाट माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको क्षमता रहेको छ, जुन २०७५ साल माघ २७ गते शिलान्यास गरिएको हो। त्यसैगरी नौौँ प्रश्न रहेको छ, गण्डकी प्रदेश सरकारले प्रथम पञ्चवर्षीय योजनाको संक्षिप्त मस्यौदा कहिले सार्वजनिक गरेको हो? २०७५ साल माघ २८ गते गण्डकी प्रदेश सरकारले प्रथम पञ्चवर्षीय योजनाको संक्षिप्त मस्यौदा सार्वजनिक गरेको हो। त्यसैगरी दशौँ प्रश्न रहेको छ, नेपालमा पानी जाँच कार्यालयको स्थापना कहिले गरिएको थियो? २०७५ साल फागुन २ गते नेपालमा पानी जाँच कार्यालयको स्थापना गरिएको थियो। त्यसैगरी 11औँ प्रश्न रहेको छ, जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ कहिले गरिएको? २०७५ साल फागुन २ गतेका दिन जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ गरिएको हो। 12औँ प्रश्न रहेको छ, सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा कहिले गरेको हो? २०७५ साल फागुन १ गतेका दिन सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको हो। त्यसैगरी 13औँ प्रश्न रहेको छ, साहित्य अन्वेषक शिव रेग्मीको निधन कहिले भएको हो? यो हालै भएको २०७५ साल फागुन ८ गते साहित्य अन्वेषक शिव रेग्मीको निधन भएको, जुन २०७० सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुनुभएको थियो शिव रेग्मी। त्यसैगरी 14औँ प्रश्न रहेको छ, आठौँ लाटोकोसेरो तथा हुचिल महोत्सव कहिले र कहाँ आयोजना गरियो? यो २०७५ साल माघ १८ र १९मा यो महोत्सव आयोजना गरियो भने यो खोटाङमा सम्पन्न भएको थियो। त्यसैगरी 15औँ प्रश्न रहेको छ, विक्रम सम्वत २०७५ साल फागुनमा सम्पन्न आहारा र गोल्ड कपको फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यो थ्री स्टार क्लबले यो आहारा र गोल्ड कपको फुटबलको उपाधि जितेको थियो, जुन पोखरा रङ्गशालामा फागुन १८ गते सम्पन्न भएको थियो। यो 17औँ संस्करण रहेको थियो।
त्यसै गरी हाम्रो 16औं प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? यो 2075 साल फागुन 20 गते यो लोगो सार्वजनिक गरिएको र यस लोगोलाई बनाउने व्यक्ति हुनुहुन्छ सन्दीप तिवारी, जसले अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ लोगो सार्वजनिक गर्नुभएको थियो। त्यसै गरी 17औं प्रश्न रहेको छ, तेह्रथुमको चुहान डाँडा स्थित विमानस्थलको स्थलगत निरीक्षण तथा सम्भाव्यता अध्ययन गरेर फर्कने क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 7 जनाको ज्यान जाने गरी हेलिकप्टर दुर्घटना कहिले भएको? 2000 यो हालै भएको, यो एकदम ठुलो घटना, हाम्रो नेपालको अहिलेको ठुलो घटना रहेको छ। 2075 साल फागुन 15 गते यो उड्डयन मन्त्री तथा पर्यटन मन्त्रीको सहित 7 जनाको ज्यान जाने गरी हेलिकप्टर दुर्घटना भएको थियो। त्यसै गरी 18औं प्रश्न रहेको छ, नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? युहान कहिन 2075 साल फागुन 12 गते नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्ति भएका छन्। त्यसै गरी 19औं प्रश्न रहेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व उप प्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 साल फागुन 18 गतेका दिन अर्थमन्त्री भरतमोहन अधिकारीको निधन भएको हो। त्यसै गरी 20औं प्रश्न रहेको छ, नेपाल चीन पेट्रोलियम खानी अन्वेषक कार्यान्वयन सम्झौता कहिले भयो? यो 2075 साल फागुन 16 गतेका दिन नेपाल चीन पेट्रोलियम खानी अन्वेषक कार्यान्वयनको सम्झौता भएको हो। त्यसै गरी 21औं प्रश्न रहेको छ, सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा कहिले लोकार्पण गरिएको हो? यो विक्रम सम्वत 2075 साल फागुन 23 गतेका दिन सङ्घीय संरचना अनुसार नेपालको प्रशासनिक नक्सा लोकार्पण गरिएको। त्यसै गरी 22औं प्रश्न रहेको छ, प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? विक्रम सम्वत 2076 फागुन 19 गतेका दिन प्रदेश नम्बर 2 का सबै पालिकामा मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम सञ्चालन गरिएको। त्यसै गरी 23औं प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त राष्ट्रसङ्घको कमिसन अपन स्ट्याटस अफ वुमनको 63औं सत्रमा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्कमा प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2075 साल फागुन 26 गतेका दिन उहाँ न्युयोर्कमा प्रस्थान गर्नुभयो। त्यसै गरी 24औं प्रश्न रहेको छ, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति कहिले भयो? यो विक्रम सम्वत 2075 साल फागुन 24 गतेका दिन नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11औं बुँदे सहमति भएको। त्यसै गरी 25औं प्रश्न रहेको छ र अन्तिम प्रश्न, नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार ब्याङ्क विकास ब्याङ्कको रूपमा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले आफ्नो कारोबार सञ्चालनको शुभारम्भ कहिलेदेखि गरेको हो? यो विक्रम सम्वत 2075 साल फागुन 22 गतेदेखि यसले आफ्नो कारोबार सञ्चालन गरेको। यति नै रहेका छन् हाम्रो 25वटा प्रश्नहरू। यो माघ र फागुनका हालका समसामयिक प्रश्नोत्तरहरू रहेका छन्, जुन हरेक परीक्षामा सोध्न सकिनेछ। त्यसै गरी हाम्रो च्यानललाई सबैको तयारीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।